नमस्कार। विशेष गरेर मेरो रेशम रोका युट्युब च्यानललाई सब्सक्राइब गर्नुहुने सम्पूर्ण सब्सक्राइबरहरूलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। र अहिलेसम्म मेरो युट्युब च्यानललाई लाइक, सेयर अनि कमेन्ट गर्नुहुने सबै मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र म थोरै के जानकारी गराउन चाहेको भने आज यो युट्युब च्यानल मैले कसरी अपडेट गर्न पुगेँ भन्ने मात्रै म विस्तृत जानकारी गराउन चाहन्छु यहाँहरू सबैलाई। मैले यो एकाउन्ट चाहिँ 2018 सालमा, सरी, 2018 सालमा चाहिँ, 18मा चाहिँ एकाउन्ट बनाएको, तर एक्टिभ गरेको थिइनँ। किनभने त्यति बेलाको समय चाहिँ म पनि यहाँ अलि सेक्योर नभएको होइन, एउटा इलिगल जस्तो अवस्थामा थिएँ। त्यसो भएको हुनाले मैले त्यस्तो च्यानलहरू चाहिँ अपडेट गरेर विभिन्न किसिमको अपडेटहरू दिने त्यति इच्छा चाहिँ मलाई जागेको थिइनँ। ल, रिसेन्टली मैले चाहिँ लास्ट विक भनौँ, एक हप्ताको अगाडिमा चाहिँ मैले कसरी एक्कासी सडनली कसरी मैले युट्युब च्यानल एक्टिभ गर्न पुगेँ भन्दा चाहिँ मैले युट्युब च्यानलमा आएका विभिन्न किसिमको गीतहरू चाहिँ मैले हेर्ने गर्थेँ ओपन गरेर। तर लास्ट विक चाहिँ मैले यसो मेरो प्रोफाइल हेरेँ है, त्यहाँ प्रोफाइलमा चाहिँ मेरो पुरानो फोटो रहेछ क्या। अनि त्यो पुरानो फोटोलाई चाहिँ, प्रोफाइल चाहिँ अब फोटोलाई चाहिँ चेन्ज गरेर एउटा रिसेन्टली एउटा फोटो अपडेट गरौँ न भन्ने चाहिँ एउटा इच्छा जाग्यो है। अनि मैले रिसेन्टली फोटो पनि अपडेट गरेँ। अपडेट गरेपछि होइन, यो मेरो युट्युब च्यानल धेरै भयो खोलेको है, एक्टिभ गरौँ न भनेर चाहिँ फर्स्ट एटेम्पमा चाहिँ थोरै 2 मिनटको भिडियो अपडेट गरेँ है। अपडेट गरेपछि सक्सेस पनि भयो, अपडेटेड पनि भयो युट्युबमा। अनि थोरै भ्युजहरू पनि गयो है। गएपछि मलाई चाहिँ अझै एक दुईवटा भिडियो गरेर अपडेट गरौँ न भन्ने चाहिँ थप इच्छा जाग्यो क्या मलाई। अनि फेरि दुई चारवटा भिडियोहरू अपडेट गर्दै गएँ। गरेपछि मैले चाहिँ युट्युब च्यानलमा भिडियो अपडेट गर्दा चाहिँ मैले रेकर्ड गरेर अपडेट गर्ने गर्थेँ। जब मैले यसो युट्युब च्यानल खोलेर हेर्दा चाहिँ त्यहाँ लाइभ च्याट भन्ने हुँदो रहेछ कि, अनि अप्सनहरू रहेछ। जब मैले त्यो अप्सन प्रयोग गर्नु खोजेँ, युज गर्नु खोजेँ, तर युट्युबले चाहिँ मलाई इन्फर्म गरे, मेसेज आयो कि इन्फर्म गरेर यो युट्युबबाट चाहिँ डाइरेक्टली यो लाइभ गर्नलाई चाहिँ 50जना चाहिँ सब्सक्राइबर चाहिने रहेछ भनेर चाहिँ इन्फर्म गर्यो। यदि 50जना सब्सक्राइबर पुग्यो भने चाहिँ युट्युबले चाहिँ डाइरेक्टली युट्युब च्यानलबाट चाहिँ लाइभ चाहिँ हामीले गर्नलाई चाहिँ अथोरिटी दिने रहेछ भन्ने चाहिँ युट्युबले मलाई इन्फर्म गरेपछि मैले चाहिँ इन्डिभिजुअली रूपमा चाहिँ यहाँहरू सबैलाई चाहिँ सब्सक्राइब गरिदिनुहोस् भनेर चाहिँ मैले रिक्वेस्ट गरेँ। र जहाँसम्म धेरैजना सब्सक्राइबरहरूले चाहिँ सब्सक्राइब गरिसक्नु भएको छ। अहिलेसम्म चाहिँ मेरो सब्सक्राइबर चाहिँ 42, 42 पुगेको छ। लगभग भ्युज चाहिँ यो एक हप्ताको अवधिमा चाहिँ समथिङ समथिङ 500 पुग्नु लाग्यो है। अनि मेरो स्पिड चाहिँ यति मात्रै होइन कि होइन, मेरो स्पिड चाहिँ मलाई चाहिँ 50 पुऱ्याउनु छ। किनकि मैले 50 पुऱ्यायो भने चाहिँ एउटा युट्युबको इन्फर्मेसन अनुसार मैले चाहिँ डाइरेक्टली युट्युबबाट पनि लाइभ दिन सक्ने एउटा अथोरिटी चाहिँ युट्युबले दिँदो रहेछ भनेर चाहिँ मैले चाहिँ यहाँहरू सबैलाई रिक्वेस्ट गरेको छु। र कतिपय सब्सक्राइबरहरूले चाहिँ तपाईँहरूले चाहिँ सब्सक्राइब गरिसक्नु भएको छ भने कतिले गर्दै हुनुहुन्छ होइन, गर्ने सोचमा हुनुहुन्छ होला भन्ने मैले आशा गर्दछु। र अहिलेसम्म मेरो सब्सक्राइबर चाहिँ कति 42 पुगेको छ। मलाई आज अझै युट्युबबाट लाइभ गर्नलाई चाहिँ अझै आठजनाको सब्सक्राइबर चाहिँ मलाई अझै जरुरत परेको छ। र पक्कै पनि यहाँहरूले बुझिदिनु हुनेछ भन्ने मलाई आशा गरेको छु। र जति पनि सब्सक्राइबरहरूले चाहिँ तपाईँहरूले एउटा मेरो अपडेटेड भिडियोहरूलाई चाहिँ सेयर, कमेन्ट होइन, लाइक गर्न नभुल्नुहोला। र यदि मेरो युट्युब रेशम रोका युट्युब च्यानललाई सब्सक्राइब गर्नु चाहनुहुन्छ भने चाहिँ युट्युब एप खोलेर रेशम रोका नाम सर्च गरेर सब्सक्राइब गर्नुहोला। र त्यहाँ चाहिँ तपाईँको जिमेल माग्छ, जिमेल प्लस पासवर्ड हालेर चाहिँ सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। र अन्तमा यहाँहरूको न्यानो माया, सपोर्ट, साथ, सल्लाह, सुझाव होइन हरूको अपेक्षा राख्दै फेरि पनि मेरो प्यारो सब्सक्राइबरहरू अथवा मलाई माया, मेरो युट्युब च्यानललाई माया गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। र स्टे ट्युन, बाई बाई।